ओइ मेरो झोला करोडौँको ब्याग। लेक साइडमा यति ठुलो पानी परेको छ। ल साथीहरू, सर र हामी चाहिँ अहिले लेक साइड हिँडेको फेवाताल मन्दिरनिर। कति राम्रो देखेको। खोइ त भाइ?
म यहाँ आइसकेँ।
होइन, अर्को काली भाइ खोइ?
काली भाइ त्यहीँ बस्नु त्यही।
हस् ल।
अनि
काली खोइ?
त्यहीँ बस्नु अनि पो।
ए
ऊ त गोलोमा बसेको हुन्छु फेरि यता जाने होइन नि अहिले।
ए हुन्छ, ल ल ल आउँछु।
पुरा लाइभ हो कि क्या हो, के भिडियो हो?
ए भिडियो उसमा।
अझ मलाई पनि।
अहिले चाहिँ हामी आउनु दाइ नि जाने होला नि त।
चाहिँदैन।
हो, यहाँनिर हुन्छ कि हुँदैन सोध्नुपर्छ पार्किङ।
त्यो ल्याउनु पर्ने। अगाडि ढोकामा गेटमा भयो त।
अँ
हेलो, हामी चाहिँ मन्दिर जानु लागेको।
भन।
के बेसी थाहा हुन्छ अब के हुन्छ जाँदैन।
ए तपाईँ जानुहुन्न? ए यिनीहरू चाहिँ मन्दिरमा जाने रे, अनि त्यही भएर अब यहाँ टिकट काट्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिरबाट। म चाहिँ धेरैचोटि गइसकेको छु, यहाँ बाहिर चाहिँ गएको छैन, त्यही भएर आज जाँदैछु। टिकट खै?
सबै एउटा मर्छ होइन।
पाँचवटा दिनु न ल।
यहीँदिन हो यो।
बोर्डमा
एनमा अरे मन्दिरले सामान पर्व क्या बर्बा?
मन्दिर छ अन्त।
हँ?
ल, दिदीले चाहिँ लगाइरहनु भएको। उल्टो भयो दिदी।
हँ?
सुल्टो हो कि सुल्टो हो भने
होइन होइन
होइन भने
सुल्टो हो कि
हो आपसी।
हो,
कालेले चाहिँ जागन पुरानै रोज्ने क्या बाबु,
नानी
मलाई पुरानै लाग्यो भने त।
मान्छे पुरानो देखेँ होला।
अनि ऊ जाने खोज्ने अनि अब उयो ऊ भने कि नराम्रो लास्टमा उल्टो भारी है सुल्टो चाहिँ उल्टो।
सबैजनाले यस्तो गर्नु न ओइ। हेलो साथीहरू, हामी लागेको ल। साथीहरू अहिले चाहिँ हामी डुङ्गा चढिसकेको छौँ गाइजहरू। हेर यता हेर सबैजनाले, अब हेर्ने त होला नि। म अगाडि बस्न पाए हुन्थ्यो तर ठिकै छ।
अब जानु मिल्दैन होला।
अह
बाबु तपाईँ पनि गर्नु न, दिनु न, म गर्छु कि।
अहिले आउँथ्यो भने तपाईँ अगाडि।
ल ओके ओके गाइजहरू,
हेलो गाइस, हामी चाहिँ मन्दिर जाँदैछौँ। फोन चाहिँ
अहिले चाहिँ हामी जाँदैछौँ। अगाडि भाइहरू बसिसकेको छ।
मलाई पनि देखाउनु न।
ओइ मेरो झोला करोडौँको ब्याग प्लिज कृपया नहल्लाइदिनु होला।
बाबु यो त देखाउनु न।
यो पुरै घुमेर जाने मन्दिर हो कि।
हामी आइपुग्यौँ साथीहरू, यहाँबाट ओर्लेर हामी मासतिर जानेछौँ। सक्यो हाम्रो पैसा सक्यो है, 500 रुपियाँ सक्यो साथीहरू।
सक्यो सबै सक्यो।
एउटा लिएको अहिले जाने बेलामा पनि हामीले पाइन्छ फ्रीमा। अनि दाइ चाहिँ जानुभयो, हामी चाहिँ अघि उहाँ पारीबाट आएको, अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। यिनीहरू दुईजना चाहिँ यहाँ अहिले मन्दिर जानको लागि यहाँनिर धागो। साथीहरू यहाँनिर चाहिँ माछा एकदमै ठुल्ठुलो माछा हेर्दै हुनुहुन्छ हाम्रो भाइहरूले। तल माछा कति ठुल्ठुलो छ फेवातालको माछा है साथीहरू। पूजा गर्दैछ अनि म चाहिँ यता हेरेर बसेको छु साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो तिनजना चारजनालाई। अब नरिवल फुटाउन जाऊँ है, नरिवल।
कतिको बल रहेछ हेर्नु पर्यो यिनीहरूको।
यतापट्टि बस्नु न, छुनु नि त्यसलाई।
त्यहीँ ठिक छ, ठिक छ, छोड्नु त।
अहिले म पावरले है।
ओइ खतरा, एकचोटिमा फुटाइदियो है साथीहरू। वाउ,
ए जीको प्रसादी हो। सब खुलाइदिइहाल्यो।
तल फाल्दा
हेर्नु माछा कति हो कति।
किन खाने? किन खाने?
यिनीहरू सबै मन्दिर छोडेर खाउँ न।
पानी पर्यो साथीहरू, जुत्ता लाउँदै हुनुहुन्छ। ल छिटो गरौँ है।
गु हगेर यहाँ
ए अँ त नि पऱ्यो, अलि हग्दैछ त।
शुभ हुन्छ कि मेरो
अँ यो कान्छाको।
परिवारले हकेको राम्रो हुँदैन होइन?
अँ अब चाहिँ हामी जाने हो। अहिले भाइहरू चाहिँ आज काठमाडौँको यात्रा पनि छ, जानुहुन्छ उहाँहरू चाहिँ।
पानी परिहाल्यो।
अनि म चाहिँ काममा जानुपर्ने हुन्छ साथीहरू। अब लगाइ हुन्छ एउटा एउटा छानेर।
त्यो दिएन ओइ, गिलो रहेछ यार।
हो त्यो देउन छानी छानी लगाउनु पाउँछ, लगाउनु छानी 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 लगाउनु होला।
सानो फुचेको यहाँ भित्र होला नि,
ल अब हामी जाने है।
यहाँ अब जानु पर्यो अब।
कस्तो लाग्यो त?
एकदम राम्रो,
राम्रो लाग्यो? कस्तो लाग्यो बुहारी?
एकदम राम्रो,
हो खुसी भयो?
एकदम।
कति सानो लगाएको?
सानो भयो।
ए ल ल ठिक छ।
रेड लगाउने भन्दा आफू
रेड लगाउनु दुवैजनाले, फोटो राम्रो आउँछ। देखाउन नानीलाई कता कता देखाइरह हो त्यसरी।
यस्तो हेर नि अब।
अनि हाँस, एकअर्कालाई हेर हो त्यसरी मस्त लियो। अनि ताल ताल चलाउन नानी पानी हो।
एउटा भिडियो खिच्नु नि
अँ हो त्यस्तो
माथि छाम्नु नि बिस्तारै।
ल भयो। फेरि अहिले चाहिँ हामी फर्किसक्यौँ है, पूजाहरू गरेर भाइहरू सबैजनाले पूजा गर्नुभयो। अनि मैले चाहिँ फोटो भिडियोहरू मस्त बनाइसकेँ।
भाउजू हो त भने नि काली
अब चाहिँ हामी फर्किनेछौँ साथीहरू। अनि सब्सक्राइब पनि गरिदेऊ ल, अनि सेयर पनि गर्नुपर्छ।
के हो?
उनीहरू अर्को किन्ने क्या अहिले, अर्को नयाँ किनेर फोर्ने क्या रुममा।
कति बजी रहेछ?
कति पर्ने 300।
300, 300को त फुल पनि आउँछ नि।
फेरि मन्दिर फर्किनुपर्छ है।
पछाडि टोक्छ पनि।
कान्छाले त्यो सबै नखानु है बाबु।
पारी दिनुपर्छ है यो। अँ उता पारी चिया खाएर आउँछु भन न।
त्यहाँसम्म ल्याउनु पर्छ त।
अँ
बाबु
अब यहाँ चिया खुवाउनु पर्यो यिनीहरूलाई, मेरो भाइहरूलाई। राम्रोसँग जाऊ है, अनि फेरि फेरि आउँदै गर।
हस् हुन्छ दिदी, फेरि आउँछु अब 2-3 महिनापछि।
अँ केही दिन पाएन पो, अब यस्तै भयो है नानी, अर्कोचोटि आउनु अनि मिठो मिठो खुलाउँला। मैले लिएर आएँ, बहिनीलाई डिस्काउन्ट गरेन भने
कहिले एक कप त्यत्तिकै दिउँला नि।
हस्, मलाई त फ्रीमा।
सानो
हामी दिदी प्यारी दिदीले यहाँ चिया बेच्दै हुनुहुन्छ। ल हामीलाई चिया हालिदिनुहोस्।
त्यो गर्दै हिँडेको।
हजुर युट्युब छ नि त मेरो युट्युब च्यानल।
ए भलकर बन्ने अब।
हजुर जमानैबाट उता पहिला भाइहरूलाई समात्नु त चिया
ल ठिक छ। ए लाउनु बाबु।
आमामा एउटा
समात्नुहोस्।
सपाट्नु होइन, त्यस्तै छ।
सक्नु लागिसकेको छ दिदीको चिया भाइ?
हामी त बोल्न पनि जान्दैनौँ क्या है।
कहाँ छ? अझै छ र?
उही कति छ कति छ अझै मान्छे।
याम्मी याम्मी
ए जमानामा चिया बेच्ने साथीहरू है, हामी चाहिँ साथी साथी।
हाले
ल लिनु न चिया लिनुहोस्,
ल आज मैले सोचिराखेको थिएँ।
तातो चिया दिदीकोबाट।
ल बाबु सन्चै हुनुहुन्छ?
मैले फेरि मन राखेको नि मेरो। अँ एकदमै सन्चै हुनुहुन्छ।
मिठो छ क्या।
हामीले चाहिँ चिया लिइसक्यौँ। अझै एउटा कप, एक कप।
अर्को दिने होइन
अँ एउटा भाइलाई।
खै खै त उता भाइ?
खोइ कान्छा, कान्छा छिटो आऊ, यहाँ चिया सेलाइसक्यो।
कुकुर किनिदिएर कि गुवा हेरी भएर त के हो के हो।
हालिराख्नु न।
मलाई नि हक्दियो कि दिदी।
हो र?
फेरि पनि हग्दैछ।
ल बस्नु, त्यो रोटी र चिया खानु। खाना पकाएर खुवाउनै पाएन कि, त्यही भएर यो चिया ब्रेड खुलाएर पठाउनु जानु पऱ्यो। दाइ यहीँ आउनुभयो। हाम्रो मिठो चिया। दाइ चिया खानुहुन्छ? म नत्र किनिदिन्छु चिया।
उता ड्राइभर दाइले पनि खान्थ्यो कि ड्राइभर दाइले
ए
चिया कहिले खान पऱ्यो अर्को
खानु कस्तो छ?
त्यो सक्यो।
मिठो छ?
राम्रो
ल खाऊ।
तातो तातो हुँदो रहेछ,
तातो तातो चियामा के अरे पाउरोटी चोपालेर गमका गम।
तातो तातो पाउरोटी।
म काममा जानुपर्ने भयो कि, त्यही भएर यहाँ यिनीहरूलाई खाना पकाएर खुवाउनु पाएन। ठिकै छ है।
माइती देशको कि घर देशको?
हजुर हजुर
माइती देशको कि घर देशको?
मेरो भाइ काकाको छोरा हो कि दुइटै, उहाँ पनि अनि बुहारी।
ए। 35 रुपियाँ महँगो लाग्ने अनि फेरि।
कस्तो साथीहरू, यहाँ चाहिँ पानी परेको अवस्था, लेक साइडमा यति ठुलो पानी परेको छ।
नेपालको पहिले नुवाकोट भइगयो नि त।
म काममा जानुपर्ने, अब यस्तो पानी परेर हामी बसेको छ साथीहरू है।
भाउजूको राजेश
अब यहाँ हेर्नु मान्छेहरू यता यता बसेको छ।
त्यही भट्टे।
अघि भर्खरसम्म पानी परेको थिएन है, अघि भर्खरसम्म घाम लागिरहेको थियो।
ओके पानी। Bye bye bye.
by By, राम्रोसँग जानु ल ल ल है ल।